हल्का मनमुटाव हुनु स्वाभाविकै हो।
परिवारमा हल्का बसिसके
परिवारमा बसिसकेपछि हल्का
सँगै के
सँगै सँगै
परिवारमा सँगै बसेपछि कहिलेकाहीँ पनि नभनौँ ल, अझै काटिदिन्छु म।
परिवारमा सँगै बसेपछि हल्का मनमुटाव भइहाल्छ।
परिवारमा सँगै बसेपछि हल्का मनमुटाव
कहिले हल्का मनमुटाव त भइहाल्छ नि।
मनमुटाव हुनु स्वाभाविकै हो नि।
हुनु स्वाभाविकै हो। मनमुटाव हुनु स्वाभाविकै हो।
यहाँको लागि डेन्जर डेन्जर ऊ लाइनहरू कामै छैन, त्यस्तो सफ्ट छ।
यो उहाँ बानी नपऱ्यो कि
पढाइमा डेन्जर होला नि त। यति घोक्नु
पढाइ त उहाँहरू कति मास्टर हुन्।
यति घोक्नु,
मास्टर न सास्टर।
ल यो त अनि के पिङ्की कि के भनेको मङ्कीले पनि घोक्थ्यो त यस्तो कुरा।
परिवारमा सँगै बसिसकेपछि हल्का मनमुटाव यो मङ्की अब
होइन, त्यस्तो हुन्छ।
अलि छाला ओभरल्याप यता गर्नु है, होइन पछाडि काटिन्छ त्यही भएर।
यत्तिको
होइन उता उता गर्ने हो सर, त्यतै होइन यतैबाट यस्तो गर्नु न, अझै ओभरल्याप गर्नु थोरै।
अझ पछाडि गर्नु, यस्तो यस्तो।
के गर्नु जानुहुन्छ?
Okay sir,
परिवारमा बसिसके
परिवारमा सँगै बसिसकेपछि
बसिसकेपछि होइन,
परिवारमा सँगै बसेपछि कहिले हल्का मनमुटाव त भइहाल्छ।
त्योभन्दा अगाडि चाहिँ हुँदैन त, बसिसकेपछि मात्रै हुने हो र।
परिवारमा सँगै बसेपछि
परिवारमा सँगै बसेपछि ठ्याक्कै रोकेर
छ।
परिवारमा सँगै
जानुहोस्, अलिकति क्लोजमा जानु।
बसेपछि
ठिक ठिक छ, यतापट्टि फर्किनु।
अझै यतापट्टि फर्किनु, यस्तो फर्किनु। ओ यो सही छ।
भइहालिन्छ नि मात्र
होइन होइन होइन, त्यसरी होइन, उतापट्टि फर्किने क्या।
होइन होइन सर, यस्तो कि हो यो टाइपको हो।
हो ठिक छ, हो ठिक छ, बढी भयो, ल भयो भयो भयो, त्यति नै भन्नु, त्यति नै हो, ल ठिक छ।
फेरि भन्नु,
परिवारमा सँगै
परिवारमा सँगै बसिसकेपछि
बसेपछि हल्का मनमुटाव हुनु त स्वाभाविकै हो नि।
हल्का मनमुटाव हुनु त स्वाभाविकै हो।
ओके
परिवारमा सँगै बसेपछि
हल्का मन त्यही हो, ठिक छ,
हो,
ठिक छ ठिक छ।
परिवारमा सँगै बसेपछि हल्का मनमुटाव त भइहाल्छ।
भइहाल्छ
ल त्यही भने नि हुन्छ। ल
अलिक ठुलो स्वरले ले, एनर्जी पाराले ल।
जाम होइन, रोलिङ।
ओके सर, एक्सन।
परिवारमा सँगै बसिसकेपछि हल्का मनमुटाव त भइहाल्छ नि,
भइहालिन्छ नि, भइहाल्छ
भइहालिन्छ भयो,
भइहाल्छ।
भइहाल्छ।
भइहालिन्छ हुनु पऱ्यो, भइहालिन्छ।
भइहालिन्छ भन्दाखेरि यो चाहिँ पर्सनलपट्टि जान्छ, मान्छेपट्टि। मनमुटाव हुनु त स्वाभाविकै हो, स्वाभाविकै हो।
एक्टिङ क्लास पढायो दाइले पढाउनुहुन्छ। हजुर
परिवारमा सँगै बसिसकेपछि परिवारमा सँगै बसेपछि हल्का मनमुटाव त
लौरोले नि हुन्छ नि फेरि नचिक्ने बेलासम्म त्यो चाहिँ उ नगर्नु ल,
हल्का मनमुटाव हुनु त
दिनु
हल्का मनमुटाव हुनु त स्वाभाविक
डेन्जर हो।
पछि काम लाग्छ,
स्वाभाविकै हो,
सिन्धुको एसिस्टेन्ट हो
हल्का मनमुटाव यो स्वाभाविकै हो।
पछि काम लाग्छ नि त।
स्वाभाविकै हो।
उहाँले।
परिवारमा सँगै बसेपछि हल्का मनमुटाव हुनु त स्वाभाविकै हो।
ओके, तामाङ भाषाबाट खै के भने
पाङ ताजिया
ल ल ल, तिम्रो डायलग चाहिँ बिर्सिन्छ कि।
त्यही त।
परिवारमा सँगै बसिसकेपछि हल्का मनमुटाव हुन त स्वाभाविकै हो।
ओके
जाम होइन, रोलिङ।
जाउँ सर, जाउँ। एक्सन।
सानो कुरा बनाउँदा
पियारी, तिमीलाई यस्तो कुरा कसले सिकायो? तपाईँको डायलेक्ट, त्यसपछि उसको
यता सरको ल्याउने पहिला
ए टु सर्टमा लिनुपर्ने हो नि सर। यो
र डाइलग प्यारी
सानो कुरालाई भोलि परिवारको अवस्था तहस नहस हुन्छ, तहस बहस,
त हस्,
तहस नहस।
नहोस्
सानो कुरालाई ठुलो बनाउँदा
सानो कुरालाई ठुलो बनाउँदा परिवारको अवस्था बिग्रन्छ भने नि हुन्छ ल।
सानो कुरालाई ठुलो बनाउँदा परिवारको अवस्था बिग्रिन्छ।
ल हुन्छ हुन्छ।
त्यही गरेर
प्यारी,
म त्यहाँदेखि नाच्दैन नबुझाउने।
तिमीलाई यस्तो कुरा कसले सिकायो?
सर, त्यहाँ बिचमा पन्चिङ अनि टक भन्दै
ल दिउँ सर।
ल जाम होइन सर।
जाउँ।
Rolling action.
प्यारी, तिमीलाई यस्तो कुरा कसले सिकायो?
यदि सानो कुरालाई ठुलो बनायो भने हाम्रो परिवारमा
हाम्रो परिवारमा, अरूको परिवारमा चाहिँ हुँदैन।
नकाट्नु मान्छे यता मात्र ल, यहाँ सरको पहिला डायलग सुन्नु।
ठिक छ,
ल दुर्गाको मात्र भयो।
ल रेडी हो?
यदि सानो कुरालाई ठुलो बनायो।
कस्तो छ ठाउँ?
अन्त फेरि उता सुन्ला।
हरियाली छ।
तपाईँ हेर्नु न कस्तो छ ठाउँ भन्नु न।
कस्तो लाग्यो त ठाउँ?
एकदम रमाइलो हरियाली धानबारी हेर्नुहोस् है गाई साथीहरू, हरियाली रमाइलो छ गाउँ। के गाउँ रे? यदि परिवार तहस
रेडी हो?
हो त्यसो।
Rolling action.
प्यारी, तिमीलाई यस्तो कुरा कसले सिकायो?
यदि सानो कुरालाई ठुलो
प्यारी, तिमीलाई यस्तो कुरा कसले सिकायो?
यदि सानो कुरालाई ठुलो बनायो भने भोलि परिवारको अवस्था तहस नहस हुन सक्छ।
अलिक कुनै सिरियललाई होइन, कुनै कलाकारलाई होइन, कोही परिवारलाई पनि होइन, आफैलाई हो।
अलिकति
भोलि आफू
त्यही त मान्छेले परिवार जुटाउनु
त्यसैले सबै
मान्छेले परिवार टुटाउनपट्टि भन्दा जुटाउनपट्टि चाहिँ नि विशेष ध्यान दिनुपर्छ।
परिवार टुटाउनुभन्दा
जुटाउनपट्टि चाहिँ नि विशेष ध्यान दिनुपर्छ,
जुटाउनुपट्टि
विशेष ध्यान दिनुपर्छ।
त्यसैले
परिवार जुटाउनु भन्दा टुटाउनु भन्दा जुटाउनुमा सबैले विशेष ध्यान दिनुपर्छ।
कति भयो?
भयो होला नि, भयो होला नि, एक
ल आउँछ र आउँछ।
होइन
महिना बढी भयो, 3 महिना जति
छिटो भन्नु न, ब्याट्री सकिन लागिसक्यो।
ए त्यस्तो ढिलो नगर न।
भयो।
यो ब्याट्री त फेरि धेरै टाइम दिँदैन, एक 10-15 मिनट मात्रै हो यो ब्याट्री।
17, 18, 19, 19, 20 होला नि। अब यो त छैन, यो त 8 भाग यो
फेरि दिनु, फेरि दिनु,
समस्या पो
दिनु दिनु, फेरि गाली दिनु।
होइन, यो 2-3 भयो होइन,
वर्कसप गराउनु पर्छ।
त्यसैले
सबैले
2-3 एपिसोड भयो नगरे।
परिवार टुटाउनुभन्दा
टुटाउनु तर्फभन्दा जुटाउनु
टुटाउनु भन्दा जुटाउनु, टुटाउनु भन्दा जुटाउनु सबैले विशेष ध्यान दिनुपर्छ।
भयो। जाउँ भने त
भन्नु भन्नु
ल भन त, भन्नु।
यो त एक वर्षको पढाइ यहीँ सिकाउने, जाँच पनि यहीँ दिने, अनि फेल पास पनि यहीँ गरिदिने, अनि अमेरिका पठाइदिने भनेको के कुरो।
मिल्दैन।
इन्टु।
त्यसैले सबै व्यक्तिले परिवार टुटाउनु भन्दा जुटाउनपट्टि विशेष ध्यान दिनुपर्छ।